नमस्ते साथीहरू, आज म परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण विषयमा चाहिँ त्यो विषयको बारेमा वर्णन एवं व्याख्या गर्नका लागि आएको छु। त्यो विषय हो कानुनको स्रोतहरू। हामीले कानुनको स्रोत जान्नुभन्दा अगाडि, कानुनको स्रोत बुझ्नुभन्दा अगाडि, स्रोतहरू बुझ्नुभन्दा अगाडि खासमा कानुन के हो त भन्ने कुरा बुझ्न आवश्यक छ। यो नि एकदमै महत्त्वपूर्ण पनि छ र यो अलिकति सैद्धान्तिक पनि छ, त्यसैले पनि यसलाई बुझ्न अलि गाह्रो हुन्छ। खासमा कानुन भनेको चाहिँ सम्पूर्ण मानवीय व्यवहारहरूलाई, त्यसको चाहिँ व्यवहारहरूलाई चाहिँ विधिसम्मत, नीतिसम्मत, एउटा प्राकृतिक न्यायसङ्गत बनाउनका लागि नागरिकहरूद्वारा एउटा शक्तिसम्पन्न सम्प्रभुत्वद्वारा तयार गरिएका नियमहरूको, विधिहरूको चाहिँ सङ्गालो हो। त्यो भनेको कानुन हो। जहिले पनि कानुन सबैको लागि बराबर हुनुपर्छ। कानुन चाहिँ तर्कसङ्गत हुनुपर्छ, न्यायसङ्गत हुनुपर्छ, विवेकसङ्गत हुनुपर्छ र कानुनको संरक्षण कानुनले नै गर्न सक्ने खालको अधिकार कानुनलाई दिनुपर्छ। कानुनभन्दा माथि कोही पनि हुनुहुँदैन र कानुनको उल्लङ्घन भएमा त्यसको कारवाही हुने कुरा पनि कानुनमै व्यवस्था हुनुपर्छ। तब मात्र त्यो कानुन चाहिँ सार्थक हुन्छ, तब मात्र त्यो कानुन चाहिँ एउटा चाहिँ संविधानको मूल्य मान्यता, कानुनी राज्यको मूल्य मान्यता, संविधानवादको मूल्य मान्यता, असल शासनको मूल्य मान्यता, रुल अफ लको आधारमा चाहिँ रहन्छ। त्यसैले पनि कानुन भनेको चाहिँ एउटा समाजलाई, एउटा राज्यलाई र एउटा सम्पूर्ण मानव जगतलाई चाहिँ व्यवस्थित बनाउने एउटा विधि हो। अब त्यसपछि कानुनको चाहिँ यो कानुनको सुरुवात कसरी भयो त, कानुनी राज्यको सुरुवात कसरी भयो त भन्ने कुरा पनि हुन्छ। तर कानुनको सुरुवात चाहिँ जब मानिस चाहिँ सङ्गठित समाजको रूपमा चाहिँ विकसित हुँदै आयो, जब समाजको विकास भयो, जब चाहिँ राज्यको विकास भयो, जब शासनको विकास भयो, त्यस पश्चात चाहिँ कानुनहरूको चाहिँ अझ अझ कानुन चाहिँ लिखित रूपमा आएको पाइन्छ। नत्र भने कानुन भनेको चाहिँ यो मान्छेको जन्मदेखि काखदेखि कात्रोसम्म अनि एउटा चाहिँ ओम टु टोमसम्म, भन्नुको अर्थ काखदेखि चाहिँ अन्तिम मृत्युसम्मका हरेक विधिहरू चाहिँ अवलम्बन गरिन्छ भने त्यो कानुन हो। पहिला चाहिँ कानुन चाहिँ धर्म, कर्म, प्रथा, परम्परा र एउटा प्राकृतिक न्यायले के भन्छ भने सद्बुद्धि, सद्विवेक, एउटा नागरिक भएर के अरे मान्छे भएर जन्मेपछि मान्छे सङ्गत व्यवहार गर्नुपर्छ, मानवतामा आधारित व्यवहार गर्नुपर्छ, त्यस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा ईश्वरीय शक्तिको रूपमा चाहिँ एउटा ईश्वरले नै मान्छेलाई जन्मजात दिएको छ। त्यो एउटा कानुनको स्रोत त्यहाँबाट आउँथ्यो। तर एउटा चाहिँ लिखित कानुनको स्रोत चाहिँ सर्वप्रथम चाहिँ म्याग्ना कार्टाको सन्धिबाट भएको पाइन्छ। यस्तै खालको गरी कानुनको संविधानवादको, कानुनी राज्यको र यही अनुसारले राज्य र शासनका यस्तै यस्तै खालका आयामहरूले, यस्तै यस्तै खालका अवधारणाहरूले कानुनी राज्यलाई अझ बलियो बनाएको पनि छ। अब अर्को कुरा, यिनी कुराहरू त एकपट्टि छन्। अब यो बुझ्नु, अब यो खासमा यो कसरी आयो, कसरी कानुनका स्रोतहरूले चाहिँ यी विषयवस्तुसँग जोडिन्छन् भन्ने कुरा बुझ्न सकेमा अझ राम्रो हुन्छ। त्यसैले अब हामी विषयवस्तुतिर लागौँ। कानुनका स्रोतहरू। कानुनका स्रोतहरूलाई चाहिँ बुझ्नका लागि सकेसम्म कानुनका स्रोत चाहिँ अब त्यसरी ठ्याक्कै बुझ्ने भन्दा नि यसलाई चाहिँ घोक्दा चाहिँ राम्रो पनि हुन्छ, किनभने छिटो पनि हुन्छ। त्यसैले कानुनका स्रोतहरूलाई एउटा मैले सूत्र बनाएको छु। सूत्र छ, बरु चाइनिज भाषा बुझ्यो होला मेरो फिलिङ्स बुझ्दिनँ भन्ने छ। यो अलिक रमाइलो पनि छ, कण्ठ गर्न सजिलो पनि छ। अब यसको सबैभन्दा पहिलो कुरा छ विधान।
विधायन र संविधान। अब हामीले यो विधायन, विधेयक हैन, संविधानलाई कानुनको चाहिँ एकदमै पहिलो स्रोत मानिन्छ। किन मानिन्छ भनेपछि विधायन भनेको चाहिँ सम्प्रभुत्व अनि अधिकार सम्पन्न जननिर्वाचित निकाय हैन, त्यस्तो तहले बनाइएको एउटा चाहिँ व्यवस्थापिकाले बनाएको चाहिँ एउटा कानुन हो। त्यो भनेको विधेयक हो, विधायन हो हैन। सबैभन्दा सर्वोच्च कानुन चाहिँ त्यसलाई मानिन्छ। सर्वोच्च कानुन चाहिँ त्यही मार्फत संविधान बन्छ। त्यसपछि यो कानुनको प्राथमिक स्रोत पनि हो। अर्को कुरा के हो भने यसमा चाहिँ विश्लेषणात्मक सम्प्रदायको रूपमा पनि लिन्छ यसलाई। अब अर्को कुरा छ रूढिवादिता तथा परम्पराहरू हो। रूढिवादिता परम्पराहरूलाई चाहिँ यसलाई कसरी कानुनका स्रोत हुन् भन्न पनि एउटा क्वेसन प्रश्न आउन सक्छ। प्रथा परम्पराहरू कसरी सामाजिक के अरे कानुनका स्रोत हुन् त? यो कुरा के हो भनेपछि प्रथा कसरी सामाजिक स्रोत हो भनेपछि समाजको भावना, समाजको चाहिँ विधि पद्धति, त्यहाँका मूल्य मान्यताहरू, त्यो समाज कसरी चलेको छ त, समाजमा चाहिँ के कुरालाई वर्जित छ, के कुरालाई फलो गरेको छ, त्यही त्यही कुराहरू चाहिँ कानुनले समेट्न सक्यो भने मात्रै कानुन चाहिँ के हुन्छ भने चाहिँ व्यवहारिक हुन्छ, कानुन चाहिँ तथ्यसङ्गत हुन्छ, कानुनको कार्यान्वयन गर्न सहज हुन्छ हैन। कानुनले सामाजिक भावनालाई समेट्छ हैन, त्यसको र त्यो चाहिँ दिगो पनि हुन्छ। अनि अब जस्तै उदाहरणको लागि अब चाहिँ नेपालमा चाहिँ 18 वर्ष उमेर पुगेपछि मात्रै बिहे गर्न पाउने भनेर कानुन बनाएको छ हैन। अब 18 वर्ष पुगेपछि चाहिँ बिहे गर्न पाउने कानुन बनाएको छ। अब नेपालको लागि त्यो उपयुक्त होला, हुनसक्छ, तर फेरि अब युरोपेली मुलुकहरूमा, अझ दक्षिण अफ्रिकी मुलुकहरूमा चाहिँ 15-16 वर्ष भित्र चाहिँ बिहे गर्न पाउने, 15-16 वर्ष पुगे बिहे गर्न पाउने भन्ने व्यवस्था हुनसक्छ। किन हुनसक्छ? त्यहाँको हावापानीले चाहिँ महिलाहरू पुरुषहरू चाहिँ 15-16 वर्षको उमेरमै परिपक्व हुन सक्छन्, उनीहरू शारीरिक रूपमा परिपक्व हुन सक्छन्। अनि अर्को कुरा के छ भने चाहिँ हामीले चाहिँ गाई काट्न मिल्दैन, किन राष्ट्रिय जनावर हो। हाम्रो हिन्दू धर्मको पनि एउटा देवताको रूपमा चाहिँ हामीले चाहिँ मानेको एउटा जनावर हो हैन। हामी त गाई माता भन्छौँ, एउटा देवीको माताको रूपमा लिन्छ उसले। त्यसैले पनि नेपालमा चाहिँ गाई काट्न पाइँदैन, गौ हत्या गर्न पाइँदैन। तर मुस्लिम देशहरूमा त फेरि मुस्लिम देशहरूको समुदायमा त फेरि गाईलाई काट्न मिल्छ। यो चाहिँ उनीहरूको समुदायको प्रथाले पनि मान्छ कि, प्रथाले पनि चाहिँ त्यसलाई चाहिँ त्यहाँको प्रथाले पनि त्यसलाई कानुनको रूपमा लिइन्छ। अनि अब अर्को कुरा छ चालचलन र प्रथा परम्परा भइहाल्यो। अर्को इजलासको नजिर, इजलासको नजिरले चाहिँ के हुन्छ भने चाहिँ अब यो चाहिँ एउटा कानुनको प्राथमिक स्रोत पनि हो। नजिर भनेको चाहिँ जहाँ कानुनको अभाव छ, जस्तै जहाँ कानुनको अभाव छ, जहाँ चाहिँ न्यायपालिकाले चाहिँ आफ्नो कार्यप्रणालीलाई एकरूपता बनाउनु पर्नेछ, या अन्य कुनै विशेष विशेष अवस्थामा चाहिँ कस्तो कस्तो कानुन ल्याउने, विशेष अवस्थामा चाहिँ न्यायपालिकाले प्रतिपादन गरेको सिद्धान्त हुन्छन्, त्यस्ता मूल्यहरू हुन्छन्, त्यो भनेको नजिर हो। अब यसको उदाहरण कसरी बुझ्न सकिन्छ भने यहाँ के हुन्छ भनेपछि केही कुरामा कानुनले चाहिँ प्रष्ट व्याख्या गरे आउँदैन क्या। जस्तै उदाहरण लागि अब चाहिँ कसैले चाहिँ हत्या गर्यो अरे, हत्या गरेपछि हत्या के हुन्छ भने चाहिँ कि एउटा इन्टेन्सन वाइज हत्या हुन्छ, योजनाबद्ध तरिकाले हत्या हुन्छ। एउटा कहिलेकाहीँ चाहिँ कामकाज गर्दाखेरि, केही काम गर्दाखेरि चाहिँ हव्यतव्यमा चाहिँ कहिलेकाहीँ जाना अन्जानको रूपमा चाहिँ कहिलेकाहीँ मान्छेको मृत्यु हुन पनि जान्छ। त्यस्तो अवस्थामा अपराध त भयो, त्यहाँ त घटना त घट्यो, तर त्यसको सजाय चाहिँ कति गर्ने त? अब न्यूनतम सजाय चाहिँ 2 वर्ष होला, अधिकतम सजाय 20 वर्ष होला, 5 वर्ष होला, अधिकतम सजाय 20 वर्ष होला। तर त्यहाँ कस्तो किसिमको हत्या भयो त? हत्या त भयो, तर त्यसको घटनाको सबै कुराहरूलाई चाहिँ अध्ययन गरेर, विश्लेषण गरेर, त्यहाँको दसी प्रमाणहरू हेरेर उसलाई 20 वर्ष सजाय दिनु त मिल्दैन। किन मिल्दैन? त्यहाँ घटनाको लागि चाहिँ उसको कुनै रिस थिएन, इगो थिएन, योजना थिएन हत्या गर्नुपर्ने। तर अब त्यो बिचमा कति गर्ने त हो? त्यस्तो अवस्थामा कानुनले स्पष्ट रूपमा यति गर्ने भनेको छैन भने त्यहाँ नजिर प्रतिपादन हुनसक्छ। अब जस्तै कुरा चाहिँ अब अर्को कुरा के छ भनेपछि यस्ता राजनीतिक मुद्दाहरूमा नै हुन्छन् कि राजनीतिक मुद्दाहरूमा पनि ठ्याक्कै यही गर्नुपर्ने भन्ने हुँदैन। अस्ति पनि एउटा के भयो भने नेपालको के अरे संविधानको विघटन गर्ने कुरा, संविधानको विघटन हुने कुरा त विघटन हुने कुराहरू संविधानमा छ, तर कस्तो अवस्थामा विघटन गर्ने त? यदि सरकार गठन हुन सक्ने सम्भावना नभएको अवस्थामा मात्रै विघटन गर्ने हो। अब त्यहाँ चाहिँ कसरी अब त्यहाँ चाहिँ सरकार हुने सम्भावना थियो कि थिएन भन्ने कुरा त त्यसको त अध्ययन गरेर परमादेशबाट एउटा नजिर सिर्जना गर्यो। त्यही नजिर अनुसार तल्लो तहका अन्य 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 अदालतहरूले पनि काम गर्न सक्छन्। अब ठ्याक्कै यसको चाहिँ अझ विशेष रूपमा चाहिँ यसको आधारभूत कुरा यो हो, तर अझ विशेष कुराहरूको लागि चाहिँ अझ अध्ययन गर्नुपर्छ। अर्को कुरा छ नियमावली ऐन नियम विनियम भन्छ। नियम ऐन भनेको चाहिँ के हो भने चाहिँ कानुनको एकदम एउटा कानुनको संरचना हो। ऐन भनेको खासमा कानुनको संरचना हो। भन्नुको अर्थ कानुनका लागि मुख्य मुख्य कुराहरूलाई त्यहाँ ऐनमा चाहिँ व्यवस्था गरेको हुन्छ। त्यही मुख्य मुख्य कुरा भनेको ऐन भनेको एउटा अस्थिपञ्जर हो। त्यो अस्थिपञ्जर चाहिँ लाई चाहिँ अब भर्ने कुरा जस्तै हाम्रो हड्डीहरू, हड्डी भनेको ऐन जस्तै हो। अब त्यो यिनी हाम्रो हड्डी पछिको मासुहरू छन्, छालाहरू छन्, यो भनेको नियमावली हो। भन्नुको अर्थ ऐनलाई चाहिँ एकदमै व्याख्या गरेको, ऐनलाई चाहिँ एकदम विशिष्ट के अरे विश्लेषण गरेको, ऐनलाई चाहिँ पूर्ण बनाएको, त्यो भनेको नियमावली हो। नियमावली चाहिँ के हुन्छ भने सरकारले बनाउँछ है, त्यो नियमावली सरकारले बनाउँछ। ऐन कानुन चाहिँ के हुन्छ भने चाहिँ त्यो चाहिँ के भन्छ व्यवस्थापिकाले बनाउँछ, संसदले बनाउँछ ऐनका कुराहरू। अब विनियमावली भनेको चाहिँ यो विनियमावलीहरू चाहिँ यिनी चाहिँ कसले बनाउँछ भने राष्ट्र बैङ्कहरू जस्ता होइन, यो चाहिँ अलिकति संवैधानिक वा विशेष स्वायत्त निकायहरू, त्यस्ता निकायहरूले चाहिँ विनियमावलीहरू बनाउने गर्छन् है। त्यसपछि अर्को कुरा छ आदेश अध्यादेश भन्छ नि, आदेश अध्यादेश पनि एउटा के कानुनको स्रोत हो। अब मान्नुहोस् कहिलेकाहीँ संसद नचलेको अवस्थामा कुनै विशेष काम गर्नु पऱ्यो सरकारलाई भनेपछि एउटा कानुनको रूपमा चाहिँ उसले अध्यादेश ल्याउन पाउँछ कि, त्यो पनि एउटा कानुनको स्रोत नै हो है। त्यसलाई अब अर्को छ भक्तिभाव भन्छ होइन, भक्तिभाव भने धर्म ग्रन्थहरू के, ग्रन्थहरू पनि के हुन्छ कानुनका स्रोत हुन्, तर यिनी चाहिँ गौण स्रोत हुन्, यिनीहरू प्राथमिक स्रोत चाहिँ होइनन् होइन। सन्धि सम्झौता भनेको एकदम कानुनको स्रोत हो, किनभने चाहिँ सन्धि सम्झौतामा के हुन्छ भने हामीले चाहिँ मानौँ संयुक्त राष्ट्रसङ्घका महासन्धिहरू, अभिसन्धिहरू, सार्कका राष्ट्रका अभिसन्धिहरू हामीले पालना गर्नुपर्छ। ती अभिसन्धिहरूमा भएका कुराहरूले चाहिँ हामीले चाहिँ बाध्य रूपमा पनि पालना गर्नुपर्छ। अन्तर्राष्ट्रिय कानुनको सिद्धान्त, अन्तर्राष्ट्रिय होइन इन्टरनेसनल लको मान्यता अनुरूप पनि के हुन्छ भने ती कानुनहरू चाहिँ हाम्रो राज्यले हाम्रो त्योलाई के हुन्छ संसदले पास गर्नुपर्छ क्या। संसदले पास गर्यो भने के हुन्छ त्यो कानुनको स्रोत हुन्छ क्या होइन। सन्धि सम्झौताहरूलाई चाहिँ सरकारले गरे तापनि त्यसलाई संसदले पास गर्नुपर्छ। त्यसैले पनि के हो भने संसदमा आएको कुराहरू चाहिँ कानुन सरह हुन्छन् होइन। यो पनि कानुनको स्रोत हो। मानौँ हामीले कुनै कुरामा ल मानौँ हामीले चाहिँ नेपालमा चाहिँ भ्रष्टाचार या सम्पत्ति शुद्धिकरणमा चाहिँ हामीले चाहिँ यति लेभलमा जानुपर्छ, यो यति यति तहसम्म पुग्नुपर्छ भनेर हामीले कुनै ठाउँ प्रतिबद्धता जनायौँ अरे होइन। भ्रष्टाचार सम्बन्धीका महासन्धिमा प्रतिबद्धता जनायौँ होइन। अनि अब अर्को कुरा चाहिँ सम्पत्ति शुद्धिकरणका कुराहरूमा, सङ्गठित अपराधका विषयहरूमा चाहिँ हामीले चाहिँ प्रतिबद्धता जनायौँ, त्यहाँ हस्ताक्षर गऱ्यौँ भने त्यो लागू गर्नुपर्छ। जस्तै चाहिँ जलवायुका कुराहरू हुनसक्छ होइन, जैव विविधताका कुराहरू हुनसक्छ, त्यस्ता कुराहरूमा चाहिँ अब नेपालले चाहिँ सम्झौता भयो भने त्यो सम्झौता चाहिँ पालना गर्नै पर्छ, बाध्यकारी हुन्छ होइन, नत्र भने ब्ल्याक लिस्टमा पर्छ। त्यसैले पनि अन्तर्राष्ट्रिय कानुन पनि एकदमै महत्त्वपूर्ण विषय हो। अब बुद्धि, विवेक, न्याय होइन, सत्य भन्छ यो पनि प्राकृतिक न्यायको सिद्धान्त हो क्या। प्राकृतिक न्यायको सिद्धान्तले होइन चाहिँ के भन्छ भने यो बुद्धिका कुरा, विवेकका कुरा होइन, अनि सत्कर्मका कुरा होइन, त्यो भनेको के हो भने चाहिँ कानुनको मुख्य स्रोत हो क्या। अब हामीले यो काम गर्न हुन्न है, हामीले अपराध गर्न हुन्न है, हामीले चोरी गर्न हुन्न है, हामीले सत्य बोल्नुपर्छ है भनेर हाम्रो मनमा चाहिँ एक किसिमको त्यो खालको चाहिँ भावना आयो भने नै त्यो नै एउटा कानुनको स्रोत हो भन्ने कुरा छ होइन। सत्यका कुराहरू भयो होइन। अनि यो चाहिँ मान्छे जन्मजातै सिक्छ अरे कि त्यो ईश्वरले नै दिएको वरदान हो।
अर्को छ हुकुमीहरू, हुकुमहरू होइन, कहिलेकाहीँ हुकुमी पहिला राणा शासन जस्ता विभिन्न होइन त्यो अलिकति निरङ्कुश शासनमा के हुन्छ हुकुम हुन्छ, सरकारको हुकुम होइन, सरकारले जे भन्यो त्यही होइन, राजाले जे भन्यो त्यही, त्यो पनि एउटा कानुनको स्रोत हो होइन। उसले कारवाही गर्ने भने कारवाही गरिहाल्ने हुन्थ्यो, त्यो पनि एउटा ऊ हुन्थ्यो होइन। सरकारी आदेशहरू होइन, सरकारी निर्णयहरू तिनी पनि कानुनका स्रोत हुन्। अब मस्यौदा भन्छ, मस्यौदा भनेको कानुन निर्माण हुँदा अगाडिको एउटा ड्राफ्ट हो कि के गर्ने कस्तो गर्ने भन्छ, त्यो पनि एउटा कानुनको स्रोत हो होइन। अब ऐतिहासिक विषयहरू पनि कानुनका स्रोत हुन सक्छन्। अब फैसला नजिर त आइसक्यो, लिखित कानुनी लेख रचनाहरू पनि कानुनका स्रोत हुन् होइन। अब विद्वानहरूले अनि होइन न्यायिक क्षेत्रहरूले चाहिँ लेखेका लेखहरू, लेख रचनाहरू होइन, उनीहरूका चाहिँ विचारहरू, विद्वानका चाहिँ विचारहरू पनि कानुनका स्रोत हुन्छन्। ती विचारहरूबाट चाहिँ कानुन बनाउन सकिन्छ होइन। अब कुनै विषयवस्तुमा चाहिँ विद्वानहरूले होइन, कानुनका वेताहरूले, कानुन वेताहरूले, संविधानविदहरूले, कानुनविदहरूले चाहिँ केही विषय दियो भने त्यहाँ चाहिँ के हुन्छ भने चाहिँ अनि त्यहाँ कानुनको स्रोत हुन्छ। जस्तै विद्वानका कानुनी लेख रचना कुरा आइहाल्यो होइन। अनि त्यसपछि सरकारका निर्णयहरू भन्छ, संहिताहरू भन्छ, के अरे सम्प्रतिज्ञा होइन, अनि ती कुराहरू चाहिँ सम्प्रतिज्ञा भन्छ। सम्प्रतिज्ञाले के भन्छ भने त्यो भनेको दुई वा दुईभन्दा बढी चाहिँ व्यक्ति पक्षहरू बिचको चाहिँ सहमति हो क्या, प्रतिज्ञा पत्र भन्छ त्यसलाई। त्यो भनेको के भने कन्ट्र्याक्ट ल भन्छ होइन, त्यो करार के अरे कन्ट्र्याक्ट ल, करार सम्झौता भन्छ। दुई पक्ष बिचको चाहिँ हामी यो मान्छौँ है भनेर मन्जुरीनामा गरेका छन् भने पनि त्यो पनि कानुनको स्रोत हो भन्छ क्या। अब यस्ता कुराहरू बुझ्न सक्यो भने हामीले कानुनको स्रोत के हो भन्ने पनि बुझ्न सक्छौँ। अब कानुनको स्रोत संविधान किन कानुनको स्रोत हो त, मूल कानुनको स्रोत किन संविधान हो भन्न पनि सकिन्छ, भन्ने पनि प्रश्न आउन सक्छ होइन। अनि अगाडि मैले भनिसकेँ प्रथा कसरी कानुनको स्रोत हो, नजिर कसरी कानुनको स्रोत हो होइन। अनि त्यसपछि अब सन्धि सम्झौता कसरी कानुनको स्रोत हो, यस्ता यस्ता कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ कि होइन। अब संविधान मूल कानुनको स्रोत किन मानिन्छ भन्ने कुरा एकदम महत्त्वपूर्ण विषय हो। किनभने पहिलो सुरुमा त संविधान किन कानुनको स्रोत हो भनेपछि संविधानबाट नै अन्य कानुनहरू बन्छन्। एउटा सजिलो उपाय त्यही हो। संविधानको मूल मर्म अनुसार चाहिँ कानुनका स्रोत बन्छन्। संविधानसँग बाजिने कुराहरू बाजिएको हदसम्म चाहिँ कानुन हुँदैनन् होइन, तिनीहरू चाहिँ रद्द हुन्छन्। अनि अर्को कुरा के हुन्छ भनेपछि संविधान चाहिँ के हुन्छ भने एउटा चाहिँ जनताबाट चाहिँ सर्वम अधिकार प्राप्त निकाय होइन, संसद अनि चाहिँ अब जनताका प्रतिनिधिहरूले बनाउँछन् होइन। अनि सर्वोच्च निकायले होइन, सम्पूर्व ले बनाउने कुरा हो त्यो संविधान होइन, ऐन नियम कानुनहरू। अनि अर्को कुरा के हुन्छ भने संविधानले चाहिँ मौलिक हकको दिन्छ क्या, मौलिक हकहरू दिन्छ, जनतालाई चाहिँ अधिकार सम्पन्न बनाउँछ होइन। अनि जनतालाई चाहिँ बढीभन्दा बढी अधिकार दिन्छ होइन, जनताका हक अधिकारहरू चाहिँ संविधानले चाहिँ संरक्षण गरेको हुन्छ, एउटा त्यो कारण हो। अर्को कुरा के हुन्छ, सीमित सरकारको अवधारणा चाहिँ लागू गरेको हुन्छ। किन भनेपछि संविधान अन्तर्गत नै शासन सत्ता भनेको सबैभन्दा ठुलो कुरा हो, मुलुकको सञ्चालन गर्ने कुरा हो, शासन सत्ताको कुरा त्यहाँ हुन्छ। अर्को कुरा के हो भनेपछि शक्ति सन्तुलनको कुरा, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका होइन, अनि सङ्घ प्रदेश, स्थानीय तह जस्ता कुरा शक्ति सन्तुलनको कुरा हुन्छ। मानव अधिकारको कुरा पनि संविधानमा हुन्छ होइन। अनि त्यसपछि अर्को कुरा के हुन्छ भनेपछि संविधानमा चाहिँ संविधान चाहिँ अब अनि अर्को कुरा संविधान चाहिँ जसले पायो उसले संशोधन गर्न पाउँदैन के। संविधान संशोधन गर्नलाई पनि निश्चित चाहिँ मत चाहिन्छ, निश्चित चाहिँ जनमत चाहिन्छ, के अरे बहुमत चाहिन्छ, बहुमत होइन 2/3 बहुमत चाहिन्छ भनेपछि अलिक कठोर खालको हुन्छ के काम। अनि त्यो एउटा त्यो कानुनलाई कानुन कहिले पनि स्थिर खालको हुन्छ। संविधानबाट बनेको कानुनहरू, संविधानका विषयवस्तुहरू अलिक स्थिर हुन्छन् होइन। अनि अब अर्को कुरा यसले के संविधानले के गर्छ भने चाहिँ एकदम अन्यायमा परेका, शोषणमा परेका, पछाडि परेका वर्गहरू उत्थान गर्ने कुरा, समावेशीका कुराहरू, त्यस्ता खालको महत्त्वपूर्ण विषयहरू जस्तै राज्यका नीति मार्गदर्शनका कुराहरू पनि संविधानमा व्यवस्था भएका हुन्छन्। अनि अर्को कुरा मूल कानुन मान्नुको कारण के हो भने चाहिँ संविधान चाहिँ एउटा राज्यको चाहिँ प्रतिनिधित्वको पात्र हो, अनि प्रतिनिधित्वको दस्तावेज हो। अन्तर्राष्ट्रिय समुदायमा पनि अन्तर्राष्ट्रिय समुदायमा नेपालबाट केही प्रतिनिधित्व हुन्छ भने त्यो पहिलो कुरा भनेको नै संविधान हो है। त्यसैले पनि संविधान चाहिँ राज्यको मूल कानुन हो। अब तपाईँले कसरी पढ्नु भएको छ होइन, कसरी बुझ्नु भएको छ अब त्यो कुरा, तर खास कुरा यो हो, संविधान मूल कानुन मानिनुको कारण। अनि अस्ति एमसिसीको कुरा आयो, एमसिसीका केही बुँदाहरू संविधानभन्दा माथि छन्, त्यसैले चाहिँ एमसिसी हामी खारेज गर्नुपर्छ भन्ने कुरा उठिरहेको थियो। भन्नुको अर्थ संविधानभन्दा माथि केही पनि हुन सक्दैन है, संविधानभन्दा माथि केही पनि हुन सक्दैन। यानि कि अन्तर्राष्ट्रिय कानुनका विषय पनि नेपालको हकमा संविधान अन्तर्गत हुनुपर्छ भनेपछि मानव अधिकारका विषयहरू पनि संविधान अन्तर्गतै हुनुपर्छ भनेपछि त संविधानभन्दा ठुलो कुरा के रहन्छ? त्यसैले पनि संविधान मूल कानुन के हो भन्ने आयो भने संविधानका व्यवस्थाहरूलाई मध्यनजर गराएर संविधानको चाहिँ निर्माणका कुरा, खारेजका कुरा, संविधानले समेट्ने कुराहरू हैन, यी यस्ता कुराहरूलाई समेटेर लेख्यो भने चाहिँ संविधान मूल कानुन किन हो भन्ने कुरा आउँछ।